दर्शकवृन्द नमस्कार। आज वैशाख 23 आइतबार 16 गते सुनवाई हुने भनेको सन्दीप लामिछानेको केस सुनवाई हुने दिन। भिडियो लाइक, सेयर, कमेन्ट तथा च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। वैशाख 3 गते तोकिएको सन्दिपको पेशीमा पीडित भनिएकी युवती गौशाला 26/6 को नाबालिग भएको भनी सरकारी वकिलले दरखास्त पश्चात उच्च अदालत पाटनले उनको जन्मदर्ताको प्रमाणपत्र तथा पेश निवेदनको सक्कली मागेको थियो। त्यसपश्चात उच्च अदालतले वैशाख 10 गते पेशी तोक्यो र उक्त पेशीको दिन केस हेर्न नभ्याइनेमा पर्यो। त्यससँगै वैशाख 16 मा पेशी तोकियो। उक्त पेशीमा पनि केस हेर्न नभ्याइनेमा पर्यो र त्यसपश्चातको पेशी वैशाख 23 मा तोकेको थियो भने विशेष ध्यान दिई हेर्ने भनिएको थियो। अब आजको सन्दिपको पेशीमा सुनवाई हुन्छ या कुनै बहानाबाजी चल्छ त्यो भने आज थाहा हुने नै छ। यता केस लम्बिँदै गर्दा मे 1 मा नेपालले बिस्वकप खेल्ने स्क्वाड तयार पारेको थियो। उक्त स्क्वाड तयार पारेसँगै नेपाल क्रिकेट फ्यान सन्दिपको नाम खोज्न थाले, तर उनी उक्त स्क्वाडमा पर्न सकेनन्। त्यो स्क्वाडसँगै सन्दिपले पनि सोसियल मिडियामा आफ्ना दुःख पोखे। हुन पनि नेपाललाई बिस्वकप पुर्याउन उनको निकै ठुलो योगदान थियो। त्यसमा आफूलाई नदेख्दा मन खिन्न हुनु स्वाभाविक नै हो। तर सन्दिपले अझै पनि उच्च अदालतबाट निर्दोष ठहर भए बिस्वकप खेल्न पाउनेछन्। आइसिसीले हालै एक नियम बनाएको थियो जसमा खेलाडी थपघट तथा फेरबदल गर्न मिल्ने भनिएको छ। यही मे 25 सम्म खेलाडी थपघट वा फेरबदल गर्न म्याद रहेको छ। सन्दिपले क्लिन स्विपसँगै क्यानले उनको माथि लगाएको ब्यान हटाएमा उनी बिस्वकप खेल्न निश्चय पाउनेछन्। अब कोर्टको फैसला नै सबैलाई मान्य हुनेछ र मान्नुपर्नेछ। जुन फैसला कसको पक्षमा जान्छ त्यो भने पेशी पश्चात थाहा हुने नै छ। I hope कि फैसला सन्दिपको पक्षमा होस्। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।